आजको भिडियो निकै शानदार हुनेवाला छ। किनभने एउटा प्राणायामले 21 वटा भन्दा धेरै रोगलाई, समस्यालाई काम गर्छ। भएन त गजब? एउटा विधिले यति धेरैलाई काम गर्छ भने यो विधि किन नसिक्ने? त्यसो त यसको सबैभन्दा ठुलो भूमिका मस्तिष्क तेज बनाउन, स्मरण शक्ति बढाउन, कन्सन्ट्रेसन पावर बढाउन, जसको मन एकाग्र हुँदैन, मन लथालिङ्ग भताभिङ्ग उडिराख्छ, नकारात्मक सङ्कल्पहरू आउँछ, जसको कारणले एन्जाइटी, डिप्रेसन वा बाइपोलर डिसअर्डर र मनका थुप्रै रोगहरू, समस्याहरू झेलिराखेको छ, अनिन्द्रा, इन्सोम्निया झेलिराखेको छ र बीचबीचमा रातमा निद्रा टुट्छ भने पनि यसले निकै राम्रो काम गर्छ। मस्तिष्क शक्तिको लागि यो टनिक हो, खुराक हो। तपाईँले यसलाई गरेको केही हप्ताभित्रै तपाईँले, मलाई लाग्छ, मेरो आफ्नो अनुभूति 100 होइन, हजार होइन, हजारौँ गुणा क्षमता बढ्छ स्मरण शक्तिको। स्कुलमा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीहरू वा कुनै पनि आयोगको तयारी गरिराखेका विद्यार्थीहरूको लागि पनि, प्रशिक्षार्थीको लागि पनि, परीक्षार्थीको लागि, सबैका लागि यो अत्यन्तै जरुरी छ। मेन्टरहरू, ट्रेनरहरूदेखि लिएर सबैको लागि यो अत्यन्तै लाभदायक छ। तपाईँले जानेकै चिज हो, तर मैले दुईवटा विधि बताउँछु। दुईवटै विधि अत्यन्तै पावरफुल छन्, शक्तिशाली छन्। एउटा विधिको लागि तपाईँले दिनमा 10 देखि 15 मिनट टाइम छुट्याउनुहोस्, अर्को विधिको लागि दिनमा 3 मिनट टाइम छुट्याउनुहोस्। टोटल 17-18 मिनट 24 घन्टामा बस। यतिले मात्रै तपाईँको स्मरण शक्ति यति तेज शक्तिशाली बन्छ, तपाईँ गजबको महसुस गर्नुहुनेछ। गर्न थालेको केही दिन, केही हप्ता र कतिपयलाई केही महिनापछि महसुस हुन सक्छ तपाईँको भित्रको क्षमता, विश्वास, श्रद्धा र नियमित अभ्यास बमोजिम। यसलाई भनिन्छ भ्रामरी प्राणायाम। भ्रामरी प्राणायाम गर्नको लागि तपाईँ सुखासनमा बस्नुहोस् वा पद्मासनमा बस्नुहोस् वा तपाईँलाई सजिलो लाग्ने गरी चाकल माडेर बस्नुहोस्, सजिलो आसनमा बस्नुहोस्। ढाड सिधा राख्नुहोस्, गर्दन सिधा राख्नुहोस्, चेस्टलाई थोरै बाहिर ल्याउनुहोस्, दुईटै काँधलाई थोरै पछाडि लैजानुहोस्। अब हातका दुईवटा औँला म तपाईँलाई बताउँदैछु। यो दुईवटा औँलालाई आँखाको बाहिर राख्नुहोस्, तर आँखालाई नच्याप्नुहोस्, प्रेसर नदिनुहोस्, जस्ट टच मात्रै गर्नुहोस्, टच मात्रै। यो आँखाको बाहिरी भागलाई टच गर्नु पनि जरुरी छैन, किनकि त्यो प्रेसरले तपाईँलाई कतिपयलाई रिङ्गटा लाग्न सक्छ। बाहिर भाग टच मात्रै गर्नुहोस्, यहाँनिर राख्नुहोस्, यो हड्डी जस्तो देखिन्छ यहाँनिर। अनि बुढी औँला, थम्सको दुवै औँलाले दुईटै कानको यो भागलाई बन्द गर्नलाई प्रयोग गर्नुहोस्। अब रह्यो दुईटा बाँकी औँला, यो औँला नाकलाई बन्द गर्ने होइन, टच मात्रै गर्ने र लास्ट औँला यो माथिल्लो ओठको यहाँनिर राखिदिने, ताकि तपाईँलाई हल्का महसुस होस्। योगिक साइन्सको तपाईँले प्रयोगात्मक विधिमा के सिक्नुहोला भन्दा मन तनलाई जहिले पनि हल्का राख्नुपर्छ। अब गर्ने के त भन्दा यसरी कान बन्द गरे पछाडि नाक खुला छ, आँखा बन्द छ, तर औँलाले प्रेसर दिनु भएको छैन र औँला यहाँनिर छन्। अब सासलाई गहिरो भित्र तान्नुहुन्छ र फेरि म तपाईँलाई सिकाउनको लागि हात हटाउँछु मैले। सासलाई गहिरो भित्र तान्नुहुन्छ र तपाईँले ओम गर्नुहुन्छ, तर नाकबाट बस। अरूमा ओम मुखबाट गरिन्छ भने सास भित्र खिच्नुहोस्, गहिरो पेट भर्नुहोस्, त्यस पछाडि लामो एक लयमा, एक हार्मोनीमा नाकबाट तपाईँले हाईबाट मिडियम हुँदै लोमा ल्याउनुहोस्। उच्च, मध्यम र न्यून स्वरमा तपाईँले यसलाई अभ्यास गर्नुहोस्। मस्तिष्कभित्रका सम्पूर्ण नर्भ्सहरू यति तेज हुन्छन्, यति भाइब्रेन्ट हुन्छन्, तपाईँलाई पहिलो दिनमै फ्रेसनेस लाग्छ। 10 मिनट अभ्यास गर्नुहोस्। तपाईँलाई गाह्रो लाग्छ भने सुरु सुरुमा 5 मिनटबाट अभ्यास गर्नुहोस्। तपाईँ सधैँभरि तरोताजा, स्फूर्ति र आफूलाई एक्टिभ महसुस गर्नुहुन्छ। एकचोटि गरेर हेरौँ। म पुनः तपाईँलाई बताए जस्तै आँखालाई यहाँ राखेँ, मेरो ढाड सिधा छ, गर्दन सिधा छ, चेस्ट बाहिर छ, काँध पछाडिपट्टि छन्। कानमा दुईवटा औँला राखेँ, यो औँलालाई नाकको नजिक राखेँ, कुनैलाई पनि प्रेसर दिएको छैन, हल्का टच मात्रै गरेको छु। यसमा सावधान हुनुहोला, प्रेसर होइन, हल्का स्पर्श। कानलाई भने बन्द नै गर्नुपर्ने हुन्छ दुईटा बुढी औँलाको सहाराले, र यहाँ राख्छु। अब मैले सास गहिरो भित्र खिच्छु।
थोरै श्वास यति बेला बाहिर गयो, फेरि अर्को राउन्ड सासभित्र खिच्छु। यसरी मुख बन्द गरेर, दुवै ओठ बन्द गरेर नाकबाट हमिङ साउन्ड गर्नुहोस्। हमिङ साउन्ड, माहुरी जस्तै बजिङ। यो भयो तपाईको मस्तिष्क तेज बनाउने, टाउको दुख्ने, माइग्रेन, अनिन्द्रा, एन्जाइटी, डिप्रेसन लगायत विशेष गरेर मनोरोग साथमा श्वास प्रश्वासको समस्या भएका व्यक्तिलाई पनि यसले निकै फाइदा गर्छ। फोक्सोको शक्तिलाई बढाउँछ, मुटुको राइम रिदम ट्युनिङलाई राम्रो गर्छ, प्रेसर हाईलाई एकदमै राम्रो छ भने थाइराइड ग्ल्यान्डमा हाइपो हाइपर जुन थाइराइडबाट तपाईँ ग्रसित हुनुहुन्छ त्यो पनि बिस्तारै सुधार आउँदै गर्छ। गीत गाउने गायकहरूलाई, भाषण गर्ने व्यक्ति र मोटिभेटरहरू ट्रेनिङ दिने म जस्तो पेसावालालाई पनि यो एकदमै लाभदायक छ। स्वरलाई मिठो बनाउनको लागि पनि यसले निकै मद्दत गर्छ भने तपाईँको चेहराभित्रको रौनकता, भित्रपट्टिको आन्तरिक मनको खुसी पनि यसले बढाउँछ। यसलाई तपाईँले गर्ने कति बेला? खाली पेटमा गर्ने, बिहान साँझ दुई पटक गर्ने, समय मिल्छ 3 पटक गर्ने, खाली पेटमा सर्वोत्तम हुन्छ। अब अर्को स्मरण शक्ति बढाउने, बुद्धि, इन्टेलेक्ट, ट्यालेन्ट बढाउने अत्यन्तै प्रभावकारी विधि छ। यो जम्मा तपाईँले 3 मिनट बिहान 3 मिनट साँझ गरे हुन्छ, भ्याउनु भएन 1-2 मिनट गरे पनि हप्ता 10 दिनमै तपाईँले रिजल्ट फिल गर्नुहुन्छ। तपाईँले बुझ्नुहोस्, हाम्रो हत्केला र खुट्टाको पैतलामा शरीरका सबै अङ्गको मानव तार आएर जोडिएको हुन्छ, कनेक्सन हुन्छ। मुटु, किडनी, आन्द्रा, लिभर, सबै अङ्गहरू, आँखा, सबै चिज आएर त्यहाँ कनेक्ट भएको हुन्छ। उदाहरणको लागि तपाईँले जसरी स्विच अन गर्न बित्तिकै लाइट बल्छ, एसी चल्छ, फ्यान चल्छ, त्यस्तै त्यो अङ्गको पोइन्ट, अकुप्रेसर पोइन्ट तपाईँले पत्ता लगाउनु भयो र त्यहाँ प्रेसर दिनुभयो भने त्यहाँ रहेका खराबीहरू हटेर जान्छन् र सेलहरू एक्टिभ हुन्छन्। अब यहाँ सवाल के छ? तपाईँको दिमाग तेज बनाउनु छ। दिमागमा, मस्तिष्कमा 2-3 कारणले सेलहरू ड्यामेज हुँदै जान्छन्, टक्सिसिटी उत्पन्न हुन्छ र तपाईँको स्मरण शक्ति घट्छ, भुल्ने क्रम बढ्छ, मन एकाग्र हुँदैन। एक, भोजन, जुन भोजनमा प्राण छैन, प्राण ऊर्जा छैन, जुन भोजनमा कृत्रिमता छ, रसायनहरू छन्, प्रिजर्भेटिभहरू छन्, कलरहरू छन्, ट्रान्स फ्याटहरू छन्, एमएसजीहरू छन्, त्यो सबै गएर के हुन्छ? ब्लडद्वारा ती सेलहरूमा जम्मा हुन्छ। एकुमुलेटेड टक्सिन्सहरू जब निस्किन सक्दैन बाहिर, तपाईँलाई रोगले सताउन थाल्छ वा रोगको उपस्थिति हुन्छ। त्यसकारणले मस्तिष्कभित्र रहेका ती सेलहरूलाई सफाइ गर्नको लागि अति प्रभावकारी भेरी सिम्पल मेथड, 1-2 मिनट, बढीमा 3 मिनट गर्न सक्नुहुन्छ। ब्रेनको स्विच हो बुढी औँलाको टप। यो थम छ, थमको टुप्पो यो भाग हेर्नुहोस् त, तपाईँलाई नजिकै देखाउँछु मैले। यस, यो यहाँ छ एउटा रेखा जहाँबाट बेन्डिङ हुन्छ, यो रेखाभन्दा माथिको भाग हो मस्तिष्कको भाग, अर्थात् स्विच। तपाईँले यहाँ प्रेसर दिनुहुन्छ, मस्तिष्कका मृत सेलहरू डिटक्स हुन्छन् र जीवित सेलहरू एक्टिभ हुन्छन् र हाफ डेड सेलहरू पुनर्ताजगी हुन्छन्, नयाँ सेल निर्माण हुन्छ। त्यसैले यसलाई कसरी प्रेसर दिने भन्ने कुरा बुझ्नु जरुरी छ, धेरैले यो जान्दैन पनि। अब हेर्नुहोस्, यसलाई तपाईँले यसरी होइन, यसरी होइन, यो दुवै औँलाको यो भागले, यो भाग र यो भागले, अग्रभागले यसलाई तपाईँले के गर्नुहोस्, यसरी प्रेसर दिनुहोस्। ढाड गर्दन सिधा, लामो श्वास र यसलाई 1 2 3 गर्दै करिब करिब तपाईँले बढीमा 3 मिनट नत्र 1-2 मिनट मात्रै पनि काफी छ। तर तपाईँले दैनिक गर्नु जरुरी छ। 24 घन्टाको हजारौँ मिनटमध्ये 1-2 मिनट आफ्नो ब्रेनलाई नदिने त, दुवै हातको यसलाई गर्नुहोस् 2-3 मिनट, यसलाई गर्नु 2-3 मिनट, त्यस पछाडि तपाईँले मजाले ताली पिट्नुहोस् अनि हत्केलालाई रगड्नुहोस्, एकचोटि औँलाहरू पड्काउनुहोस्, फ्रेस फिल भइहाल्छ। यो क्रम तपाईँले जीवनभरि गर्नुहोला, कोही पनि यसको साइड इफेक्ट छैन। अगाडि मैले भ्रामरी बताएँ, भ्रामरी कसले गर्नु हुँदैन। यो एउटा यस्तो प्राणायाम हो जो सबैले गर्न मिल्छ र यसको साइड इफेक्ट कुनै पनि छैन। प्राणायाम र थम टप प्रेसर, यो दुईवटा विधि रेगुलर गर्नुहोस्, तपाईँ ट्यालेन्ट, तेज, क्रिएटिभ, डायनामिक र प्रोडक्टिभ बन्नुहोस्। तपाईँको समुज्जल जीवनको सदा म कामना गर्छु। प्र्याक्टिकल भिडियो पनि निर्माण गर्छु। भिडियो कस्तो लाग्छ तल एउटा टिप्पणी गरिदिनु होला। तपाईँको एउटा कमेन्टले हामीलाई थप ऊर्जा मिल्छ। भिडियो मन पर्यो भने एक लाइक र जनजनको कल्याणको लागि सेयर गरिदिनु भयो भने तपाईँको र हाम्रो सहयात्रा सधैँभरि कायम रहनेछ। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सदा ईश्वर दाइना हुन्। नमस्ते।